नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र आज चाहिँ म फेरि मेरो गोदावरीको प्लान्टहरूलाई यो साइडमा सिफ्ट गरिदिन गइरहेको छु। हेर्नुहोस् न, यहाँ राखेको विङ्काहरूमा यस्तो मजाले फुलहरू फुलिरहेको छ। अनि यो विङ्काहरू म हटाइदिन्छु। यो दुईवटा जुन चाहिँ तक्ताहरूमा राखेको छु त्यहाँको चाहिँ म विङ्काको प्लान्टहरू र माथि अजेलियाको प्लान्टहरू छ त्यो दुईवटै म हटाइदिन्छु। अनि यहाँ चाहिँ म अब गोदावरी राखिदिन्छु। यो त हेर्नुहोस् न, विङ्का मर्नु पनि लाग्यो, यो खै के भयो, यसमा फङ्गस लागेको जस्तो भएर। अनि यहाँ चाहिँ मेरो कलान्चोको प्लान्टहरू राखेको छु। यो कलान्चोको प्लान्टहरूलाई पनि हटाइदिन्छु साथीहरू म यहाँबाट। अनि विङ्का चाहिँ हेर्नुहोस् त यस्तो मजाले फुलिरहेको छ फुल्न चाहिँ यहाँनिर। तर म यहाँनिर चाहिँ अब दुई लाइन गोदावरीको प्लान्टहरूलाई राखिदिनु पर्यो भनेर। गोदावरीको प्लान्टहरू चाहिँ मेरो एकदमै बुसी भएको छ नि त, झ्याममा परेको भएको छ। त्यसले गर्दाखेरि मैले वालको साइडमा राखेको छु। त्यसले गर्दा चाहिँ वालपट्टि परेको चाहिँ एकदमै कोपिलाहरू पनि सानो सानो, अनि त्यो वालले गर्दाखेरि पुरा सेप भइरहेको छ क्या। त्यही भएर चाहिँ म यहाँ राखिदिन्छु। यहाँ चाहिँ अलिकति खुल्ला ठाउँ छ अनि दुईतिरैबाट हावा पनि सर्छ, पर्छ मेरो प्लान्टहरूलाई। त्यही भएर हेर्नुहोस् त, यी यति मजाले भइरहेको छ। एकदमै यो प्लान्ट कभर गरेर हेर्नुहोस् न, मजाले बुसी भइरहेको छ नि त। अनि दुईतिरैबाट हावाहरू पास हुनसक्छ र वरिपरिकै फुलहरू मजाले फुल्छ, फक्रन्छ भनेर मैले यो प्लान्टहरूलाई चाहिँ यहाँ सारिदिँदैछु। अनि वालको साइडपट्टि चाहिँ मेरो बाउन्ड्री वालकोदेखि बाहिरपट्टि चाहिँ बाटो छ नि त। अनि त्यता चाहिँ मेरो मान्छेहरू हिँड्यो भने, गाईहरू हिँड्यो भने जे पनि हिँड्छ। मेरो बच्चाले चाहिँ एकदमै भुकेर मेरो यो प्लान्टहरू नै भाँचिदिनु खोज्छ कि। आज पनि मेरो यो कतिवटा प्लान्टहरू भाँचिदियो। अनि त्यो भएर पनि मैले यो साइडमा सारिरहेको छु। अनि यो प्लान्ट मैले देखाइरहेको छु नि, यसको पनि वालपट्टि परेको चाहिँ एकदमै कोपिलाई सानो सानो भइरहेछ र मैले यसरी राखिदिइरहेको छु। हेर्नुहोस् त, यसरी राख्दाखेरि चाहिँ मजाले हावा लागेर सबैतिरको कोपिलाहरू मजाले फुल्छ, मजाले बढ्छ भनेर। र अब यो रहेको विङ्काहरू छ, यो पनि म हटाइदिन्छु। अनि यहाँ पनि सफा गरेर बढालेर चाहिँ म फेरि यो प्लान्टहरू राखिदिन्छु गोदावरीको। अनि यसरी हामीले बढाली चाहिँ रहनुपर्छ। यो मेरो कलान्चोमा चाहिँ हेर्नुहोस् न, यो एउटा कलान्चोमा चाहिँ मिलीबग लागिरहेको छ र यसलाई चाहिँ म स्प्रे पनि गरिदिनु पर्ने भएको छ। निम ओइलको स्प्रे गरिदिन्छु। र मिलीबग लाग्यो भने चाहिँ कलान्चोको सबै पत्ताहरू नरम हुँदै झर्छ र प्लान्ट पनि खराब हुन्छ। र यसरी यो विङ्काको पत्ताहरू चाहिँ एकदमै बेसी झरेर मैले सफा पनि गर्दैछु। अनि यो विङ्कामा हेर्नुहोस् त साथीहरू, यस्तो मजाले फुल फुलिरहेको छ, एकदमै झुप्पा झुप्पा भएर फुलिरहेको छ। अनि यो मैले सबै मुनितिरको पत्ताहरू पनि बढालिदिँदैछु। यसरी हामीले प्लान्टहरू सार्दाखेरि चाहिँ यसरी बढाल्यौँ भनेदेखि सजिलो पनि हुन्छ अनि गार्डन सफा पनि हुन्छ। त्यही भनेर पनि मैले सार्दै सार्दै यो बढाल्दैछु। र यो सबै प्लान्टरहरू चाहिँ म अब खाली बनाएको जग्गामा चाहिँ गोदावरीको प्लान्टहरू ल्याउँदै राखिदिन्छु। हेर्नुहोस् त, यो चाहिँ मैले व्हाइट कलरको जस्तो लाग्दैछ, व्हाइट कलरको हो कि भनेर राख्दैछु यहाँनिर। तर अब फक्रेको छैन, व्हाइट जस्तो देखिँदैछ। अब हेरौँ कस्तो फक्रन्छ। र मेरो बेसी कलर त छैन मेरो गोदावरीमा, दुई चार कलरहरू मात्रै छ। त्यतिमा पनि अब सबै मेरो भएको छ कि छैन। लास्ट इयरै बेसी थिएन, दुई चारवटा कलर थियो। अब त्यसमा पनि कटिङहरू कतिवटा मऱ्यो, त्यसले गर्दाखेरि अब सबै मेरो यो कलरहरू छ छैन। तर फुल चाहिँ एकदमै मजाले फुल्न आँटेको छ, त्यसैले मैले यो सारिदिँदैछु यता। अनि यहाँ चाहिँ मजाले घामले भेट्छ नि त, अब फुल्नको लागि चाहिँ मजाले घाम चाहिन्छ। र अब यो घामले भेट्ने ठाउँमा चाहिँ मैले गोदावरीको प्लान्टहरूलाई सारिदिँदैछु, हेरौँ। अनि यो सबै प्लान्टहरू सारिसकेपछि चाहिँ मेरो गोदावरीको प्लान्टहरू यता राखेपछि चाहिँ के कस्तो देख्छ म हजुरहरूलाई देखाउँदै जान्छु। र यसरी मैले सबै सारिदिँदैछु साथीहरू, हेर्नु सक्नुहुँदैछ। र हेर्नुहोस् त, यसरी सारिदिएर यो लाइनमा एकदमै मजाको देखेको छ। यो एकदमै बुसी भएको छ नि त मेरो प्लान्टहरू, त्यही भएर एकदमै मजाको देखिरहेको छ हेर्नुहोस् त। र यसरी अनि म नजिकबाट पनि हजुरहरूलाई देखाउँछु। र नजिकबाट देखाउँदा हेर्नुहोस् त, यस्तो मजाले बुसी भएको छ अनि कोपिला एकदमै बेसी लागेको छ। र यसरी मैले राखिदिएको छु। अब यहाँ माथिल्लो रोमा चाहिँ मैले अजेलियाको प्लान्टहरू राखेको छु नि त। अनि यो अजेलियाहरू चाहिँ मेरो अहिले फुलेको छैन, त्यही भएर यसलाई चाहिँ म वालको साइडपट्टि लगेर राखिदिन्छु, जहाँ चाहिँ मैले गोदावरीको प्लान्टहरू राखेको थिएँ। र यहाँ पनि फेरि अरू गोदावरीको प्लान्टहरू ल्याएर राखिदिन्छु साथीहरू। र यो मैले सबै यहाँको अजेलियाहरू हटाइसकेपछि चाहिँ फेरि एकपल्ट यहाँ पनि म मजाले झाडु लगाइदिइहाल्छु। यसरी बढालिदिइहाल्यो भने चाहिँ यो माटोहरू झरेकोहरू सबै सफा हुन्छ। पानी दिँदै पछि चाहिँ माटोहरू अलिअलि अलिअलि गर्दै झर्छ नि त, त्यो भएर पनि अलिक मैला भइरहेको हुन्छ। र यो तक्तामा मैले सबै सफा गरिसकेपछि चाहिँ मेरो गोदावरीको प्लान्टहरू ल्याएर राख्छु।
र हेर्नु सक्नुहुँदैछ यो माथिल्लो रोमा चाहिँ म यो व्हाइट कलरको राखिदिनु पर्यो। व्हाइट कलरको जस्तो लागेको छ, अब मलाई फक्रिन चाहिँ फक्रेको छैन, तर यो प्लान्टहरू चाहिँ मलाई व्हाइट कलरको हो कि जस्तो लागिरहेछ। त्यही भएर यो पत्तामा अलिकति डिफ्रेन्ट छ नि त, जुन चाहिँ तल्लो रोमा राखेको छु मैले त्यसको पत्ता र यसको पत्तामा चाहिँ अलिकति फरक छ। अन्त लिफबाट पनि अलिकति फरक हामी थाहा पाउँछौँ। र यो माथिल्लोमा चाहिँ मैले एउटै खाले पत्ता भएको राख्दैछु अनि मुनिलो पनि एउटै खाले पत्ता भएको चाहिँ मैले राख्दैछु। तल्लातिरको त कतिवटा फक्री पनि सकेको छ, त्यसबाट पनि हामीले कलर चिनिहाल्छौँ। र यो माथिल्लोतिरको चाहिँ मैले व्हाइट कलरको होला भनेर राखिरहेको छु। हेरौँ व्हाइट फक्रन्छ कि कस्तो फक्रन्छ दुई तिनवटा कलरमा। र यसरी मैले सबै राखिदिइरहेको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। यसलाई चाहिँ मैले यसरी राखिदिइरहेको छु। र अब यहाँ अरू पनि मेरो कतिवटा खाली छ जग्गा, र यहाँ पनि फेरि अझै ल्याएर राखिदिन्छु। र हेर्नु सक्नुहुँदैछ मैले यसरी सबै राखिदिएँ। अनि यो छेउमा पनि अझै जग्गा खाली भयो र म यहाँ पनि फेरि अरू प्लान्ट ल्याएर राखिदिन्छु। गोदावरीको दुईवटा माथि राखिदिन्छु अनि अझै तल्लोमा पनि एउटा राखिदिन्छु। र यो चाहिँ मैले अलिकति अझ अर्कै होला जस्तो लाग्दैछ, यसमा चाहिँ फरक छ यो पत्ता, जुन दुईवटा अघि मैले राखेँ त्योभन्दा अलिक फरक छ यो पत्ता। अनि यसको प्लान्टर पनि मैले अर्कैमा लगाएको रहेछु र यो पनि मैले राखिरहेको छु। र यस्तै चाहिँ म अर्को पनि ल्याएर यहाँ राखिदिन्छु। र यो तिनवटा लास्टको तिनवटा चाहिँ मलाई अर्कै डिफ्रेन्ट जस्तो लागेको छ। र मैले सबै मेरो गोदावरीको प्लान्टहरूलाई चाहिँ यसरी सेट गरिसकेको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। अनि यो चाहिँ मेरो एकदमै फ्रन्टमा पर्छ, घरको फ्रन्टमा पर्छ र फ्रन्ट गार्डनमै, र फुल्दाखेरि चाहिँ एकदमै राम्रो देख्छ भनेर पनि मैले यहाँ राखिरहेको छु। र हेर्नु सक्नुहुँदैछ मेरो गोदावरीको सिफ्ट चाहिँ यसरी भइसकेको छ यहाँनिर र मेरो गार्डनलाई एकदमै राम्रो बनाइरहेको छ। र मेरो कतिवटा गोदावरीको सानो सानो पटमा लगाएको प्लान्टहरू चाहिँ खराब पनि भइरहेको छ साथीहरू। र म त्यो प्लान्टहरू पनि हजुरहरूलाई देखाउँछु, किनभने हामीले राम्रै मात्रै हुन्छ, सबै फुल्छ, सबै राम्रो हुन्छ भनेर सोच्छौँ, तर त्यस्तो होइन। हाम्रो पनि कतिवटा प्लान्टहरू खराब हुन्छ साथीहरू। र प्लान्टहरू खराब भयो भनेर अब प्लान्ट नलगाउने कुरा त भएन। र यहाँ हेर्नुहोस् त, यो मेरो यो सानो प्लान्टरमा लगाएको फुल्नु आँटेको थियो, एकदमै मजाले कोपिला। अब यो प्लान्टमा त हेर्नुहोस् न एकदमै ढकमक्क भएर चाहिँ कोपिला लागेको थियो, तर यो अचानक यसरी सुक्दै गयो। अब यसमा मैले न फर्टिलाइजर बेसी भयो कि न पानी बेसी भयो मैले भन्नु सकिनँ, तर यो प्लान्ट एकदमै सुक्दै गयो। अनि अर्को पनि हेर्नुहोस् त, यो पनि हेर्नुहोस् न, यस्तो मजाले कोपिला लागेको थियो। यसको पनि एकदम प्लान्टर कभर गरिसकेको थियो। यो जब एकदमै राम्रो थियो, प्लान्ट हेल्दी थियो, त्यति बेला त पुरा यो प्लान्टर कभर गरिसकेको थियो, तर अहिले चाहिँ सुकेर बिचरा यस्तो माया लाग्दो भयो। र पानी पनि मैले 2 दिनबाट दिएको छुइनँ होला, अब यो त मरिसक्यो, फ्याँकिदिनुपर्छ भनेर। तर यसरी खराब हुन्छ हाम्रो पनि प्लान्टहरू। र हजुरहरूको पनि यसरी प्लान्टहरू खराब भयो भनेदेखि चाहिँ प्लान्टहरू हुँदैन, राम्रो हुँदैन रहेछ मैले लगाएको भनेर नसोच्नुहोस् होला। कतिवटा प्लान्टहरू राम्रोसँगले फुलिदिन्छ, सक्सेस हुन्छ, तर कतिवटा चाहिँ यसरी हामीले स्याहार्दा स्याहार्दा पनि बचाउनु सक्दैनौँ, कतिवटा खराब पनि हुन्छ। र यहाँ पनि अर्को पनि एउटा मेरो खराब हुँदैछ। हेर्नुहोस्, मैले गोदावरीको यति धेरै प्लान्टहरू लगाएको थिएँ, त्यसमा मेरो कतिवटा प्लान्टहरू खराब भयो अनि कतिवटा चाहिँ फेरि यसरी एकदमै मजाले कोपिला बनिरहेको छ र फुल्दैछ, फुल्नु पनि थालेको छ। र यसैले हजुरहरूले पनि आफ्नो प्लान्टहरू खराब भयो भनेदेखि त्यसमा के कारणले खराब भएको त्यो जान्नु कोसिस गर्नुहोस् र प्लान्टहरू चाहिँ लगाइरहनुहोस् साथीहरू। एउटा खराब भयो भनेर प्लान्ट नलगाउने चाहिँ होइन साथीहरू, लगाइरहनुहोस्। Happy gardening.